दर्शकवृन्द, राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक पूर्वाधारतर्फको सम्पूर्ण काम पूरा भएको छ। आगामी जनवरीदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने गरी तयारी थालिएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विमानस्थल हवाई उडान र अवतरणको लागि पूर्ण रूपमा तयार भएको विमानस्थल आयोजनाले जनाएको छ। आपतकालीन अवस्थामा यो विमानस्थलबाट उडान तथा अवतरण गर्न सकिनेछ। विमानस्थलका लागि अब आन्तरिक रूपमा गर्नुपर्ने कुनै काम बाँकी छैन। विमानस्थलको धेरैजसो काम सकिएको छ। विमानस्थल सञ्चालनको लागि केही प्रक्रिया भने बाँकी रहेका छन्। क्यालिब्रेसन फ्लाइट, भन्सार अध्यागमन लगायतका निकायहरूको काम पनि बाँकी नै रहेको छ, तर भौतिक पूर्वाधार बनाउने कामहरू सकिएको छ। अब विमानस्थलको लागि आवश्यक पूर्वाधार बनाउन बाँकी छैन। थप संरचना बनाउनु पर्ने आवश्यकता महसुस भएमा बाहेक योजनामा रहेका सबै काम पूरा भएका छन्। दर्शकवृन्द, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2073 वैशाख 1 गते पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको शिलान्यास गरेका थिए। गत जुलाई 10 मा काम सक्ने गरी विमानस्थल निर्माणको जिम्मा लिएको चिनिया कम्पनी चाइना CAMCE ले शिलान्यासको 1.5 वर्षपछि कामको सुरुवात गरेको थियो। यसै बीचमा कोरोना महामारी आयो, तर पनि चिनिया निर्माण कम्पनीले निर्माणलाई गति दिइ नै रह्यो। कोरोना महामारीका बावजुद पनि निरन्तर काममा खटिँदा 93% काम पूरा भएपछि गत चैत्र तेस्रो साता निर्माण कम्पनीले महत्त्वपूर्ण पूर्वाधार सकिएको भन्दै विमानस्थलको पूर्वाधार नेपाललाई हस्तान्तरण गरेको थियो। कोरोना महामारीका कारण तोकिएको समयमा सबै काम नसकिएपछि एक वर्षको लागि थपिएको म्याद आगामी जुलाई 10 मा सकिँदैछ। तर विमानस्थल अहिले नै पूर्ण रूपमा तयार भइसकेको छ। आउँदो जनवरी 1 देखि उडान सञ्चालन गर्ने लक्ष्यसहित योजना बनाइएको छ। विमानस्थल सञ्चालन कार्यदलले त्यसको लागि काम गरिरहेको छ। बाँकी रहेको केही काम भएमा जनवरी 1 मा विमानस्थल सञ्चालनमा ल्याउन समस्या पर्दैन। विमानस्थलबाट न्यारोबडी एयरबस 320 र बोइङ 757-200 मोडेलका जहाजहरू उडान तथा अवतरण गर्न सक्छन्। यी जहाजहरू 200 सिटभन्दा कम यात्रु क्षमताका जहाजहरू हुन्। यो विमानस्थलले 3वटा ठुला र 8वटा साना गरी 11वटा जहाज पार्किङ गर्न सक्छ। यो विमानस्थलको धावन मार्ग 45 मिटर चौडाइ तथा 2500 मिटर लम्बाइको रहेको छ। विमानस्थलसँग व्यस्त समयमा प्रति घण्टा 610 जना यात्रु व्यवस्थापनको क्षमता रहेको छ। 14,000 वर्ग मिटरको आन्तरिक र अन्तर्राष्ट्रिय टर्मिनल भवन रहेको बताइएको छ। अन्तर्राष्ट्रिय उडान गर्न सक्ने ठुला 3वटा आन्तरिक उडानका 8 गरी 11 जहाज पार्किङको क्षमता छ। टर्मिनल भवनको क्षमता पिक आवरमा 610 जना यात्रुलाई ह्यान्डल गर्न सकिन्छ। विदेशी निर्माण कम्पनीले विमानस्थललाई पूर्णता दिए पनि नेपाल सरकार र स्थानीय तहले गर्नुपर्ने महत्त्वपूर्ण कामको भने अहिलेसम्म टुङ्गो लागेको छैन। काम कहिले सकिन्छ भन्ने कसैलाई पनि थाहै छैन। स्वदेशी निकायले काम फत्ते गरेपछि मात्र विमानस्थल सञ्चालनमा आउने, अन्यथा ढिलो हुने भए पनि ती निकायहरूले तदारुकता देखाएका छैनन्। हवाईजहाजको पहुँच मार्गमा पर्ने लेखनाथको रिठेपानी डाँडा कटान, विमानस्थल नजिकैको ल्यान्डफिल्ड साइट व्यवस्थापन, विमानस्थलभित्र नै भेलबाडी व्यवस्थापन, आउजाउमा पहुँच पुग्ने गरी सडक विस्तार लगायतका मुख्य कामहरू बाँकी नै रहेका छन्। पूर्वतर्फ एप्रोच पर्ने रिठेपानी डाँडाको 40 मिटर कटान गर्नुपर्ने हुन्छ। यस्तै विमानस्थलको दक्षिणतिर 1.5 किलोमिटरको दूरीमा ल्यान्डफिल्ड साइट छ। यसलाई पनि स्थानान्तरण गर्नुपर्ने हुन्छ। यी काम नभएसम्म विमानस्थल सञ्चालनमा समस्या नै रहन्छ।
पहुँच मार्गमा पर्ने रिठेपानी डाँडाको चुचुरोबाट 40 मिटर तलसम्म काट्नु पर्नेछ। डाँडा कटान गर्नु पूर्व गरिने वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया चलिरहेको छ। डाँडाको 14 मिटर उचाइ घटाएपछि बल्ल क्यालिब्रेसन फ्लाइट सम्भव हुन्छ, तर नियमित उडान अवतरणको लागि 12 देखि 40 मिटर उचाइ घटाउनु पर्छ। विमानस्थलको अर्को समस्या हो भेलबाढी नियन्त्रण। वर्षायाममा बजारतिरबाट सोहोरिएर गएको भेलबाढीले विमानस्थलको पूर्वी भेगमा क्षति पुर्याउने गरेको छ। आयोजनाले नै भित्री खण्डको भेलको व्यवस्थापनको लागि नालाको आकार बढाएको छ भने बाहिरी काम भने थाती नै रहेको छ। दर्शकवृन्द, सरकारी तवरबाट गरिनुपर्ने कामको ढिलाइका कारण के आउँदो जनवरीमै यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउला त? यहाँहरूलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।